नमस्ते सम्पूर्णमा, जय गोर्खा। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ एसएससी जीडी कन्स्टेबल रिक्रुटमेन्ट 2026। स्टाफ सेलेक्सन कमिसनले जीडी कन्स्टेबल भर्ती नोटिफिकेसन अफिसियली रिलिज गरिदिइसकेको छ। तपाईँले अप्लाई गरिसक्नुहुनेछ। अर्गनाइजेसन नेम छ स्टाफ सेलेक्सन कमिसन, जसले नोटिफिकेसन रिलिज गरेको छ। भेकेन्सी तपाईँले यहाँ देख्न सक्नुहुँदैछ, BSF, ITBP, CRPF, CISF, Assam rifle अनि स्पेसल सिक्युरिटी फोर्स, यी सबै प्यारामिलिट्री फोर्सहरूको लागि यो नोटिफिकेसन जारी भएको छ। पोस्ट नेम छ तपाईँको जीडी कन्स्टेबल। मिनिमम एजुकेसन तपाईँको क्लास 10 पास तपाईँ हुनु पर्यो, यो मिनिमम एजुकेसन हो। तपाईँको म्याक्सिमम एजुकेसन यानि कि हायर स्टडी तपाईँको केही पनि भइ सक्नेछ, तपाईँले अप्लाई गरिसक्नु हुनेछ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दा 25,487 भ्याकेन्सी यहाँ दिएको छ। मेल अनि फिमेल दुवैजनाले अप्लाई गरी सक्नेछ। 10% रिजर्भेसन जो एक्सर्भिसम्यान क्यान्डिडेट हुनुहुन्छ तपाईँहरूको लागि यहाँ टोटल भ्याकेन्सीमा दिएको छ। इम्पोर्टेन्ट अपडेट जो एएसएम क्यान्डिडेट हुनुहुन्छ तपाईँहरूको लागि के छ भने पिटी फिजिकल इफिसियन्सी टेस्ट त्यो तपाईँहरूको हुने छैन। जो पुरुष क्यान्डिडेट छ तपाईँहरूले 5 किलोमिटर 24 मिनटमा दौड लाउनु पर्नेछ। यदि तपाईँ फिमेल क्यान्डिडेट हुनुहुन्छ भने 1600 मिटर तपाईँले 8.5 मिनटमा दौड लाउनु पर्नेछ। यी सबै जानकारीहरूलाई लिएर डिटेल नोटिफिकेसन जो अफिसियली रिलिज भएको छ एकपल्ट हामी त्यो चेक गर्नेछौँ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। भिडियो राम्रो लागेको खण्डमा लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु पर्यो। यो तपाईँको डिटेल नोटिफिकेसन हो जो एसएससीले अफिसियली रिलिज गरेको छ। यो टोटल 74 पेजको छ। त सर्वप्रथम हामी बात गरौँ तारिकको। अनलाइन एप्लिकेसन तपाईँको 1 डिसेम्बर 2025 देखि लिएर 31 डिसेम्बर 2025 सम्म तपाईँले भर्नु सक्नुहुनेछ। अनलाइन एप्लिकेसनको जो रिसिप्ट छ तपाईँले 31 डिसेम्बर 2025 रातिको 11 बजेसम्म तपाईँले डाउनलोड गर्नु सक्नुहुनेछ। फी पेमेन्ट तपाईँले 1 जनवरी 2026 रातिको 11 बजेसम्म दिनु सक्नुहुनेछ। तपाईँको करेक्सन विन्डो 8 जनवरीदेखि लिएर 10 जनवरी 2026 को बिचमा खुलिनेछ। टेन्टेटिभ कम्प्युटर बेस्ड इक्जामिनेसनको यहाँ डेट फेब्रुअरी र अप्रेल 2026 दिएको छ, एक्ज्याक्ट डेट दिएको छैन। जो भी हुनेछ तपाईँको रेजिस्टर्ड मोबाइल नम्बर या फिर तपाईँको इमेल आइडीमा तपाईँले पाउनुहुनेछ। पे स्केलको कुरा गर्नुपर्दा पे लेभल 3 21,700 रुपियाँदेखि लिएर तपाईँको 69,100 रुपियाँ, यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा तपाईँले जो एलाउन्सेसहरू छ त्यो तपाईँले पाउनु सक्नुहुनेछ। यदि तपाईँ भ्याकेन्सीको कुरा गर्नुहुन्छ भने यहाँ चार्ट तपाईँलाई प्रोभाइड गराइदिएको छ। फोर्स मेल क्यान्डिडेट यहाँ तपाईँले देख्न सक्नुहुन्छ वर्ग वाइज, फिमेल क्यान्डिडेट यहाँ पनि वर्ग वाइज दिएको छ। ग्रान्ड टोटल कति तपाईँलाई भ्याकेन्सी दिएको छ फोर्स वाइज यहाँ तपाईँले देख्न सक्नुहुन्छ। BSF, CISF, CRPF, SSB, ITBP, Assam rifle अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ SSF special security force total vacancy यहाँ दिएको छ। वर्ग वाइज तपाईँले आफ्नो भ्याकेन्सिज हेरेर अप्लाई गर्नु सक्नुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेसनालिटी अब्लिक सिटिजनसिप, केवल भारतीय नागरिकले मात्र दिएको जो भ्याकेन्सिज छ त्यसको लागि अप्लाई गरी सक्नेछ। एज लिमिटको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिनिमम 18 साल, म्याक्सिमम 23 साल, यो जेनरल क्यान्डिडेटको लागि यानि कि सामान्य वर्गको लागि। जो रिजर्भ क्याटेगोरी छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ code number, category, age relaxation permissible कति छ तपाईँलाई। एससी एसटी क्यान्डिडेटले 5 साल, ओबिसी क्यान्डिडेटले 3 साल, जो एक्सर्भिसम्यान क्यान्डिडेट छ तपाईँले आफ्नो सर्भिस माइनस गरेर त्यसमा पनि 3 साल प्लस तपाईँले एज रिल्याक्सेसन पाउनु सक्नुहुनेछ। जो रिजर्भ क्याटेगोरी छ तपाईँले जो तपाईँहरूको सर्टिफिकेट्सहरू छ त्यो तपाईँले एनेक्जर 6 देखि लिएर एनेक्जर 8 मा तपाईँलाई त्यसको फर्मेट दिएको छ। फर्मेटको हिसाबले तपाईँले बनाएर राख्नु पर्नेछ, किन डकुमेन्ट भेरिफिकेसनको टाइममा जो तपाईँको भेरिफाई हुनेछ सर्टिफिकेट्सहरू त्यही हिसाबले भेरिफाई हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस कसको लागि त्यो डकुमेन्ट जरुरी छ। एससी एसटी ओबिसी इडब्लुएस र जो एक्सर्भिसम्यान क्यान्डिडेट हुनुहुन्छ तपाईँहरूले पनि चेक गर्नु पर्नेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा म्याट्रिकुलेसन यानि कि 10 पास हुनु पर्यो, यो मिनिमम एजुकेसन हो तपाईँको। म्याक्सिमम तपाईँको हायर स्टडी कति पनि भइसक्छ, तपाईँले अप्लाई गरिसक्नु हुनेछ। जो एनसिसी गरेको छ उहाँहरूलाई इन्सेन्टिभ र बोनस मार्क्स तपाईँले पाउनुहुनेछ। अब कस्तो प्रकारले पाउनुहुनेछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एनसिसी सी सर्टिफिकेट होल्डरले 5%, एनसिसी बी सर्टिफिकेट होल्डरले 3% अनि एनसिसी ए सर्टिफिकेट होल्डरले 2% इन्सेन्टिभ अब्लिक बोनस तपाईँले पाउनुहुनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा जो general candidate, OBC, EWS candidate हुनुहुन्छ तपाईँहरूले 100 रुपियाँ दिनुपर्नेछ। जो ह्युमन क्यान्डिडेट छ, सिड्युल कास्ट, सिड्युल ट्राइब अनि एक्सर्भिसम्यान क्यान्डिडेट छ तपाईँहरूले कुनै पनि फी दिने जरुरी छैन। जो एप्लिकेसन फी छ तपाईँले त्यो अनलाइन पे गर्नु पर्नेछ। इक्जामिनेसन सेन्टरको कुरा गर्नुपर्दा 9वटा रिजनल अफिसको एड्रेस तपाईँहरूलाई यहाँ प्रोभाइड गराइदिएको छ। त्यसरी नै इक्जाम सेन्टरको लागि यहाँ चार्ट तपाईँलाई प्रोभाइड गराइदिएको छ, सेन्टर अनि सेन्टर कोड।
त्यसमा तपाईँको रिजन वाइज ज्युरिडिक्सन तपाईँको कुन चाहिँ पर्ने गर्दछ अनि एड्रेस यहाँ दिएको छ। तपाईँले यो जो चार्ट छ त्यो एकपल्ट चेक गर्नुपर्नेछ। तपाईँ कुनै पनि ज्युरिडिक्सनबाट बिलङ गर्नुहुन्छ, तपाईँले आफ्नो एरियाको तपाईँले जो एक्जाम सेन्टर छ त्यो चेक गर्नु सक्नुहुनेछ। मेरो कुरा गर्नुपर्दा हामी इस्टर्न रिजनबाट बिलङ गर्छौँ त इस्टर्न रिजनको लागि अन्डमान निकोबार आइल्यान्ड, झारखण्ड, उडिसा, सिक्किम अनि वेस्ट बेङ्गाल स्टेट पर्ने गर्दछ। त्यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ जो इक्जाम सेन्टर, जस्तै हाम्रो लागि यहाँ तपाईँले मालदा, गान्तोक, कोलकाता, हाउडा, त्यसरी नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिलगढी, दुर्गापुर। त यी क्षेत्रहरूमा तपाईँको इक्जाम सेन्टर पर्नेछ। तपाईँको सुविधा अनुसार तपाईँले एप्लिकेसन फर्ममा तपाईँले प्रिफरेन्सेस चुज गर्नु सक्नुहुनेछ। इक्जामिनेसन स्किमको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ कम्प्युटर बेस्ड इक्जामिनेसन हुनेछ, जो कि 80 क्वेसन पर क्वेसन 2 मार्क्सको यानि कि 160 नम्बर तपाईँको टोटल हुनेछ। त्यसमा यहाँ तपाईँले चार्ट देख्न सक्नुहुन्छ, part, subject, number of question र म्याक्सिमम मार्क्स अनि समय तपाईँले कति पाउनु हुनेछ। पार्ट ए तपाईँको general intelligence and reasoning 20 question 40 marks. Part B तपाईँको general knowledge and general awareness 20 question 40 marks. Part C तपाईँको elementary mathematics 20 question 40 marks. Part D तपाईँको इङ्ग्लिस अब्लिक हिन्दी 20 क्वेसन 40 मार्क्स। टोटल तपाईँले 1 घन्टा समय पाउनु हुनेछ। फिजिकल इफिसियन्सी टेस्ट पिटीको कुरा गर्नुपर्दा यहाँ तपाईँलाई चार्ट प्रोभाइड गराइदिएको छ। Event, male candidate, female candidate अनि रिमार्क, यही चार्टको हिसाबले तपाईँको टेस्ट हुनेछ। जो रेस छ, मेल क्यान्डिडेटले 5 किलोमिटर 24 मिनटमा पुरा गर्नुपर्नेछ, फिमेल क्यान्डिडेटले 1600 मिटर 8.5 मिनटमा पुरा गर्नुपर्नेछ। यो जो रेस छ यो लद्दाख रिजनको क्यान्डिडेटको लागि छुट दिएको छ। लद्दाख रिजनको क्यान्डिडेटको लागि तपाईँले मेल क्यान्डिडेटले 1600 मिटर 7 मिनटमा र फिमेल क्यान्डिडेटले 800 मिटर 5 मिनटमा पुरा गर्नुपर्नेछ। फिजिकल स्ट्यान्डर्ड टेस्टको कुरा गर्नुपर्दा जो हाइट छ तपाईँको male candidate 170 centimetre, female candidate 157 centimetre. यो तपाईँको प्लेन एरिया यानि कि समतल एरियाको लागि हो। तपाईँ हिल एरियाबाट बिलङ गर्नुहुन्छ या फिर तपाईँ फारफ्लङ तपाईँ ट्राइबल एरियाबाट बिलङ गर्नुहुन्छ त तपाईँको लागि पनि रिल्याक्सेसन तपाईँको हाइटमा अनि तपाईँको चेस्टमा यहाँ दिएको छ। कस्तो प्रकारको रिल्याक्सेसन दिएको छ तपाईँले यहाँ चार्ट चेक गर्नु सक्नुहुनेछ। हाम्रो कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ जो दार्जिलिङ, कालिम्पोङ, खरसाङ डिस्ट्रिक्ट छ, त्यसमा तपाईँको जो मेल क्यान्डिडेट छ 157 सेन्टिमिटर र फिमेल क्यान्डिडेट 152.5 सेन्टिमिटर। त्यसरी नै तपाईँको चेस्टको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ जो नर्थ इस्टर्न स्टेट छ जस्तै अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोराम, नागाल्यान्ड, सिक्किम भयो, त्यसको बादमा त्रिपुरा भयो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एरिया भयो, तपाईँको 77 सेन्टिमिटर नर्मल, त्यसमा एक्सपान्सन 5 सेन्टिमिटर गरेर तपाईँको 82 सेन्टिमिटर एक्सपान्सन चाहिनेछ। अनलाइन अप्लाई गर्नुको लागि यहाँ तपाईँलाई वेब एड्रेस प्रोभाइड गराइदिएको छ। तपाईँको सुविधाको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउनु सक्नुहुनेछ। यदि तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ भने तपाईँले OTR one time रेजिस्ट्रेसनको प्रोसेस गर्नुपर्नेछ। यदि तपाईँ पुरानो क्यान्डिडेट, तपाईँले पहिला पनि एसएससीको एप्लिकेसन फर्म भर्नुभएको छ भने पुरानो क्रिडेन्सियल लिएर तपाईँले लगइन गरेर एप्लिकेसन फर्म भर्नु सक्नुहुनेछ। यदि तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियो लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि म नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।